जसको जति जति ज्ञान सिप छ त्यो दिँदाखेरि राम्रो हुन्छ। सारा नेपालीलाई बचाउन सक्ने धेरै उपायहरू छ। मसँग सिम्पल कुरा छ। अहिले जुन व्यापारीहरूले मास्कलाई चाहिँ नि धेरै चाहिँ नि वृद्धि रूपमा चाहिँ व्यापार गर्दैछन्, मास्कको चाहिँ नि हैन ब्ल्याकमेलिङहरू गर्दैछन्। म तपाईँहरूलाई सिम्पल कुराहरू बताउँदैछु जसले गर्दाखेरि करोडौँ नेपालीको ज्यानको लागि सहज हुनेछ। सिम्पल कुरा छ है यो। अनि अर्को कुरा के छ भने हाम्रो पनि अलिक कर्तव्य हुन्छ, हामी कति सरकारलाई मात्र गाली गर्ने होइन, कहिले राजा मुर्दाबाद, कहिले यो मुर्दाबाद, कहिले त्यो मुर्दाबाद, कहिले त्यो यो नेता मुर्दाबाद, यो सरकारमा गर्दा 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 हाम्रो पनि दायित्व बन्छ, हामीले पनि के गरौँ भन्ने हुन्छ। अब यो अहिले कोरोना भाइरसको यत्रो बिगबिगी हुँदाखेरि अब संसारलाई थाहा छ मास्क चाहिँ यस्तो महँगी भइरहेछ भन्ने कुरा। त्यसले गर्दा म तपाईँहरूलाई एउटा सिम्पल आइडिया दिन्छु जसले गर्दा सक्नुहुन्छ भने संसारलाई नै यस्तो सिम्पल आइडियाहरू दिनुहोस् जसले करोडौँको ज्यान चाहिँ बचोस् होइन। एटलिस्ट मलाई थाहा छ मास्कले कोरोना भाइरसलाई बचाउँदैन, तर मास्कले तपाईँको भएको कोरोना भाइरस बाहिर जान दिँदैन भने बाहिरकोले डाइरेक्ट तपाईँको फेसभित्र जान दिँदैन। त्यस कारणले गर्दा मास्क इम्पोर्टेन्ट त छ। अहिले ब्ल्याकमेल धेरै भएको कारणले गर्दाखेरि मास्कको विषयलाई लिएर उनीहरूले अलिकति अप एन्ड डाउन कुराहरू राखेका छन्, तर जरुरी भएको हुनाको कारणले गर्दाखेरि म तपाईँलाई सिम्पल कुराहरू दिन्छु जसले गर्दा तपाईँहरूले पनि यो कुराहरू गरेर सेयर गर्नुहोस् आफ्नो कम्युनिटीमा, आफ्नो कम्युनिटी बचाउन सक्नुहुन्छ। हेर्नुहोस्, अब म प्रस्तुता त होइन, यो के अरे युट्युबबाट बेच्न खोजेको पनि होइन र म यो चाहिँ नि कुनै एउटा के अरे मार्केटिङ गर्न खोजेको होइन। करोडौँको नेपालीको करोडौँ करोडौँ चाहिँ नि जनसङ्ख्याको नेपाली मात्रै नभनौँ, अरू देशको पनि बच्छ, एउटा ह्युमन जाति भनौँ न, यो रोगबाट बचाउनको लागि सिम्पल कुरा छ। सिम्पल कुरा के छ भने यो रबरहरू एकदम काम लाग्छ है। तपाईँहरूले यो रबरलाई चाहिँ नि भनौँ न, यो रबर हो, मैले किन छुट्याएर राखेको। अब यो टालो सम्झिनुहोस्, यो कुनै पनि टालो, हामी त टालोलाई खालि गोपुछेर फाल्ने मात्रै सोच्छौँ, कहिलेकाहीँ यस्ता टालोहरू काम आउँछ है। अब यो सिम्पल यो न्यापकिन पेपर है, यो न्यापकिन पेपर तपाईँ यसलाई चाहिँ नि सिम्पल तारले चाहिँ नि राखेको छु मैले होइन, सजिलो बनाउनु। यो यसैको टालोको एउटा टुक्रा यो साइजमा मैले काटेँ। अब भन्नु होला यो के गर्दैछ भनेर। अनि त्यसपछि लाएर अब यो न्यापकिन पेपर भनौँ यो है, यो न्यापकिन पेपर। अब जस्तो यो न्यापकिन पेपरलाई तपाईँले एउटा साइज बनाइदिनु भयो होइन, बच्चाको लागि ठुलोको लागि भनौँ न। सिम्पल कुरा छ। अलिकति पर्मानेन्ट बनाउने मास्क कि अलिकति युज एन्ड थ्रो बनाउने भन्दाखेरि एकदम सजिलो पाराले होइन, आफ्नो देशमा चारैतिर चाहिँ तपाईँले सजिलो पाराले यो मास्क बनाएर तपाईँहरूले चाहिँ आफ्नै कम्युनिटी, आफ्नै फ्यामिली, आफ्नै सबै बचाउन सक्नुहुन्छ। कसरी बनाउने भन्दा सिम्पल छ। मसँग के पनि छैन, यो धागो, यो रबर, यो कैँची नभएर मैले यसले यो काटेको है, कैँची नभएर, कैँची पनि चाहिँदैन, यसले सक्नुहुन्छ भने काट्नुहोस् है। ओके, म सिम्पल कुरा तपाईँलाई सिकाउँछु। यो न्यापकिन हो है, यसलाई तपाईँले फोल्ड गर्नुहोस् यसरी हो, एक फोल्ड मिलाउने मात्र हो है, यो दुई फोल्ड हो, तीन फोल्ड हो। अनि एउटा चिज अर्को बिर्सेँ, यो हो तपाईँको स्ट्याप्लर, अथवा कि स्ट्याप्लर राख्नुहोस् कि यो सुई, कुनै पनि युज गर्न सक्नुहुन्छ। 3 फोल्ड होइन, 4 फोल्ड राइट, र यो रह्यो 5 फोल्ड होइन। जति मसिनो बनाउनु आफ्नो विचार। अब यो कुनै पनि रबरले चुज गर्नुहोस्, यो रबर लिनुहोस्, यसलाई यसो गरेर यसलाई यस्तो फोल्ड गरिदिनुहोस् हो। अनि एकातिर यो लिनुहोस्, यसलाई क्लिक गरिदिनुहोस् हो। अब अर्कोतिर लिनुहोस् होइन, अर्कोतिर यसलाई यसरी क्लिक गरिदिनुहोस् राइट। अब यसलाई पनि क्लिक गरिदिनुहोस्। भनेपछि अब तपाईँ यसलाई खोल्नुहोस्, मास्क तयार भयो। हेर्नुहोस्, सिम्पल कुरा छ। कहिलेकाहीँ सिम्पल कुराले धेरैको ज्यान, टेम्पोररी मास्क यो रबरले तपाईँको ज्यान बचाउँछ।
होइन, सबै कम्युनिटीमा काम गर्छौँ होइन, अब काम गर्नलाई यताउति गर्ने यो एउटा सिम्पल प्रोसिजर्स भयो, एकदमै सिम्पल। तपाईँले यो कागजलाई, यो न्यापकिनहरू हुन्छ नि, टोयलेट पेपरलाई एउटा साइजमा बनाएर तपाईँले दिनभरि चलाउनुहोस्, बेलुका लिएर आउनुहोस्। अब यो कागज काम लाग्दैन तपाईँको होइन, फेरि तपाईँले यो रबर त काम लाग्छ, फेरि यो रबरलाई तपाईँले खोल्नुहोस् हो, फेरि यो रबरलाई तपाईँले युज गर्न सक्नुहुन्छ, राइट। घरमा आउनुहोस्, फेरि अर्को नयाँ मास्क बनाउनुहोस्, राख्नुहोस्। अब तपाईँले टेम्पोररी बनाउँछु भन्नुभयो भने एउटा कपडा लिनुहोस्, टालो टालो, राइट। टेम्पोररी अब कति झन्झट मात्रै गरिरहनु भने टालोलाई पनि यही प्रोसिजर छ। एउटा, दुईवटा, तिनवटा हो, चारवटा र यो रह्यो पाँचवटा है। एकदम सिम्पल सजिलो तरिका छ। यसलाई यहाँ राख्ने, यी यस्तो गरिदिने, यसलाई यसरी फोल्ड गरिदिने। अब यसले क्लिप नहोला, यसले क्लिप भएन भने तपाईँले भयो होइन, क्लिप भयो। अब क्लिप भएन भने तपाईँले सियो धागोले यसो टेम्पोररी पर्मानेन्ट बनाउनुलाई, तर म सकेसम्म यो युज गर्नु भन्छु, किनभने तपाईँले यसलाई धुनुपर्ने हुन्छ होइन, त्यस कारणले गर्दाखेरि यो सिम्पल चाहिँ नि बन्यो यी हो। अथवा दिनभरि काममा जानुहोस्, चट्ट लाउनुहोस्, काममा जानुहोस्। यसलाई चाहिँ नि तपाईँको ओके एक मिनट है, के भन्छ यो दिनभरि तपाईँहरू चाहिँ नि काममा जानुहोस्, अनि बेलुका आएर तपाईँले यसलाई लिनेको, यसलाई चाहिँ अलिकति पर्मानेन्टै जस्तो बनाइदिउँ है। यो अलि कागजमा मात्रै काम गर्ने भएको हुनाले यसमा चाहिँ नि काम नगर्न सक्छ होइन। अब तपाईँले यसलाई पर्मानेन्ट बनाउनुको लागि सिम्पल कुरा छ भन्दाखेरि यो मास्क बजारमा चाहिँ नि जतिसुकै महँगोमा बेचे पनि हामीले 1 रुपियाँको भाउमा मास्क बनाउन सक्छौँ, रुपियाँको भाउमा है। यो कुराहरू तपाईँले याद राख्नुहोस्, रुपियाँको भाउमा तपाईँहरूले मास्क बनाउन सक्नुहुन्छ है। यो अलिकति 2 सेकेन्ड लाग्दैन यो मास्क बनाउनलाई। म हेर्नुहोस् विश्व रेकर्ड विभिन्न विधामा गर्छु, त्यही भएर एउटा एउटा क्रिएटिभ चिजहरू सोचिरहेको हुन्छु, जहाँ देख्छु मैले ल्याएर त्यो चिजलाई अझ पास बनाउने कोसिस गर्छु। सिम्पल कुरा छ। ल अब यो यसले ठेकेन, अलिक ठुलो छैन भने यी तपाईँ एउटा ठाउँमा बसेर हो, एउटा कुनामा बसेर खालि यसले सिलाइ मात्रै दिनुहोस् यसरी हालेर, त्यसपछि तपाईँको मास्क तयार भयो हो। जानुहोस्, that's it. अब यो भयो तपाईँको अलिकति पर्मानेन्ट, किनभने एउटा टालोलाई तपाईँले दिनभरि युज गर्न सक्नुहुन्छ र आएर फेरि तपाईँले चाहिँ भनौँ न बेलुका आएर यो टालोलाई तपाईँले खोल्न सक्नुहुन्छ। यदि यसरी सिलाएन भने, सिलाउनु हो भने पनि तपाईँले यसलाई धुन सक्नुहुन्छ होइन, धोएर खोल्नुभयो, रबड काम आउँछ एउटा रबड, किनभने भोलि रबडको भाउ महँगो होला, तर रबड त बचाउन सक्नुहुन्छ तपाईँले होइन, टक्क ल्याएर ठक्क राख्न सक्नुहुन्छ। यो सारा नेपालीहरूमा फैलाइदिनुहोस्। मैले यो चाहेको भए म युट्युबमा हालेर पैसा कमाउन सक्थेँ, तर जिन्दगी पैसा होइन। यो फ्री, सबैले आइडिया लिनुहोस्, सेयर गर्नुहोस्, तपाईँहरूले जति सक्दो आइडिया दिनुहोस्। मैले जुन सिकाएँ प्रत्येक गाउँ टोल छिमेकीलाई यस्तो आइडिया दिनुहोस्। सिम्पल छ, 1 रुपियाँमा बन्छ भने तपाईँहरूले 500 हजार तिरेर मास्क किन बनाउने होइन? अब कति पर्छ थाहा छैन, 17 के अरे चाइनामा तपाईँको चाहिँ नि कति $27 हो कि कति पर्न आउँछ अरे। This is stupid. एक रुपियाँमा पर्छ। अलिकति दिमाग भएको मान्छेहरूले यस्तो यो चिजहरू सबै फैलाउनुहोस् आफ्नो देशमा, आफ्नो नेपाली दाजुभाइहरूलाई, इभन विश्वलाई। मनुष्यको ज्यान बचाउनु मनुष्यको कर्तव्य हो होइन। हामी यस्तो सानो कुराले बचाउन सक्छौँ, केही बेर रोग फैलिनबाट रोक्न सक्छौँ है। आज बिहान उठेर मैले यो कुरा चाहिँ मैले आफ्नो उसमा चाहिँ अस्तिदेखि सोचिरहेको थिएँ, तर मसँग टाइम नमिलेको भएर मैले कहिले बिर्सिन्थेँ कहिले सम्झिन्थेँ। आज सम्झिहालेँ। त्यही भएर तपाईँको एउटा टालो न्यापकिन पेपर यो टोयलेट पेपर पनि हुन्छ है, टोयलेट पेपरको पनि बन्छ है। यसलाई डबल फोल्ड गर्नुहोस् तर है, नत्र भने फेरि च्यातिन्छ। यो कागजको चाहिँ टेम्पोररी।